गाइस है सानोतिनो रङ्गोली दिवाली
मेरो छोरीलाई आशीर्वाद, राम्रो पढेर ठुलो मान्छे बनिएर। तैँले चाहिँ अब 12सम्म पढ्छु भन्दैछ, 12 सकेर चाहिँ अब के छ विचार? अब मेरो विचारमा चाहिँ अब केही काम
ऐसे करना है और आहा आहा, अरे वाह, ल ह्याप्पी। सो हेलो एभ्रिवान, नमस्ते सबैजना, welcome back to my channel. So after a long time भन्नुपर्दा चाहिँ अब मेरो यो लङ भिडियो चाहिँ लङ टाइम बादमा नै बनाउँदैछु। सो किनभने चाहिँ मेरो यो फोनले गर्दा चाहिँ मैले फाइनली नयाँ फोन चाहिँ चेन्ज गरिसकेको छु नि त। सो कुन चाहिँ फोन भनेर एकदम मैले आइफोन किनिसकेको छु। सो सबैजना मेरो भ्युवर्सलाई एकदम thank you भन्न चाहन्छु है, किनभने चाहिँ मलाई तपाईँहरूले अहिलेसम्म दिनुभएको छ नि त सपोर्ट। सो तपाईँहरूको सपोर्टले गर्दा मैले अहिले नयाँ आइफोनबाट चाहिँ अब भिडियो गर्नु पाइरहेको छु, भ्लग अब क्याप्चर गर्नु पाइरहेको छु। सो ओके है त। सो सबैलाई ह्याप्पी दिवाली। अनि अब आज चाहिँ एकदम दिवाली रमाइलो हुनेछ है सब। सो तपाईँहरू पनि एकदम इन्जोय गर्नु हुँदैछ होला सायद होइन। सो हामी पनि सानोतिनो अब योपालि चाहिँ त्यति साह्रो चाहिँ अब हामी डेकोरेसन गरेनौँ नि त, किन हाम्रो यहाँ घर कम्प्लिट चाहिँ भइसकेको छैन नि त, अलिक ढिलो भयो। सो त्यही कारणले गर्दा चाहिँ यो चाहिँ रेशमी दाइले जानी नजानी बनाएको हो। के कस्तो लाग्छ तपाईँलाई पनि यसो कमेन्टमा भनिदिनुहोस् होला हो। अन्त यो चाहिँ साह्रो हाम्रो चाहिँ पहिला आवाज गर्थेन हो, बाबाले ल्याएको त्यही यो डिस्को जस्तो लाइटको छ यस्तो, यो चाहिँ यस्तो हुन्छ भुइँभरि छरिन्छ हो। अन्त मैले चाहिँ मेरो आज दिनभरि मैले चाहिँ के काम गरेँ घरमा दिवालीमा भन्दाखेरि चाहिँ यो दियो मैले बनाएको हो, यो मैले बनाएको यस्तोहरू। अनि यहाँनिर छ दिवा के भन्छ दियोहरू है रेडी, यो सबै मैले गरेको। सो अनि लाइटको काम चाहिँ के कस्तो छ भन्दाखेरि त्यही हो, मैले भनिहालेँ डेकोरेसन त्यति साह्रो खास गरिनौँ हामी योपालि, घर कम्प्लिट नभएर गर्दा। सो हल्का बेसी होइन हो। अन्त यहाँ किचनमा चाहिँ के कस्तो भइरहेको छ भन्दाखेरि यहाँ चाहिँ हाम्रो बिरालो चाहिँ ओ आम्बो आज त के भयो होला, बोरिङ भएको जस्तो छ। अन्त साह्रै खास यहाँनिर डेकोरेसन गरिनौँ हामीले। अन्त पहिलाको पालि चाहिँ यहाँ थियो, यहाँ चाहिँ यहाँनिर चाहिँ खास छ नि त। किन भन्दा चाहिँ यहाँनिर चाहिँ अब डेकोरेसन किन खास भन्दा चाहिँ यहाँनिर चाहिँ एकदमै लक्ष्मी पूजा पुज्ने स्थान है, त्यहाँनिर यहाँनिर बनाएको छौँ नि त हाम्रो रुममा। अनि यहाँ आमा हुनुहुन्छ हो। अनि यहाँनिर भन्नुपर्दा अहिले लड्डु यो सबै प्रसाद, यहाँनिर एकदम टिका है, वाउ एकदम बवाल। यो पनि रेशमी दाइकै कमाल हो, मेरो कमाल त भन्नुपर्दा केही छैन। अहिले यही दियो सियो गरेँ हो। अन्त यो हल्का बत्तीको कामहरू गरेँ जाने जानेको। अन्त चाहिँ ठिकै छ है। के कस्तो लाग्दैछ तपाईँहरूलाई है, एकदम तपाईँहरूले like share comment and subscribe गर्नुहोस् होला। एकदम डर हुन्छ, डर भ्लग चाहिँ बबाल हुन्छ नि त। सो आज चाहिँ हामी हुनु र आज खासैमा लक्ष्मी पूजाको दिन चाहिँ भन्छ मान्छेले प्रायः भैलिनी भैलिनी भन्छ है, भैलिनीहरू केटीहरू खेल्छ। तर हामी चाहिँ पहिल्यैदेखि चाहिँ हामी मेरो म साथीहरूसँग अहिलेसम्म आज पनि खेल्न गइरहेको छु, भैरो राम भन्छ है। अन्त देउसुरे जस्तै, तर हामी चाहिँ देउसुरे नभएर भैरो राम भन्छ नि त। सो त्यसरी हामी चाहिँ आज इन्जोय गर्छौँ है, एकदम हाम्रो कल्चरलाई चाहिँ हामी एकदम अब मान्छौँ आज भनौँ न है, एउटा रमाइलो हुन्छ नि त साथीभाइसँग। सो एकदम है गाइस। अनि यहाँनिर रेडी हुँदैछ गाइस है। अब भने चाहिँ एकदम टाइम पनि भइसकेको छ। सो टाइम भइसकेको छ भने म तपाईँहरूलाई देखाउँदैछु यहाँनिर। यहाँनिर एकदम पुज्ने चाहिँ टाइम भइसकेको छ। सो हेर्नु सक्नुहुन्छ।
हामी सबैले गर्नुपर्छ बाबा।
सबले गर्नु आज त।
पर्सिँदै अजीलाई गर्नु लाउनु न अब।
लु अब होइन म गरिदिइहाल्छु कि। खै उयो सयपत्री फुल एउटा दुध चढाउनु ए चोपेर
ए
शुद्ध जल। लु टिका एकछिन आयो सब।
अब अजी कि म गर्नु?
लु अजीले गरेर अब त्यहाँबाट आमा
अजी
ल त गाइस चाहिँ म चाहिँ यहाँनिर अब पुजेपछि चाहिँ के छ भन्दाखेरि यहाँनिर दियो बाल्दै जानुपर्ने हुन्छ है, यहाँनिर अघि बनाएको। अब म चाहिँ दियो बाल्दै निस्किन्छु, परतिर पनि छ नि त। सो त्यही कारण यहाँ चाहिँ एकदम पूजा हुँदैछ।
गरेर अब बाल्नु पऱ्यो नि त, यो बालिराख्नु। मेरो छोरीलाई आशीर्वाद, राम्रो पढेर ठुलो मान्छे बनिएर काम गरेर एकदम बाउ र आमालाई आशीर्वाद हामीले दिएको अब छोरीलाई मेरो यति नै हो। ल ह्याप्पी हुने। ल यो केस बनाउनु। ल अब तैँले चाहिँ अब 12सम्म पढ्छु भन्दैछ, 12 सकेर चाहिँ अब के छ विचार? अब मेरो विचारमा चाहिँ अब केही काम गरेर कुनै अब यसो बाहिर भए पनि ट्राई गरेर जानुपर्छ। मेरो चाहिँ आशीर्वाद त्यति नै, एकदम रोग कष्ट नलागोस्। ल
अब हम पटेका पड्काने वाले हैं, ऐसे करना है और आहा कितना मजा, हा हा। बोल बोल चल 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 के भयो?
लिब्यो लिब्यो। ए ऊ सल्किँदैछ।
सल्किँदैछ, त्यसलाई अहिले सल्काउनु पर्छ।
लस्कर राखेर पड्काइदे।
ह्याप्पी दिवाली।
ओइ
आहा नि अन्त अब यताको एकछिन एकछिन यो यति छ कि सक्दिहाल्छु यो। त्यो चल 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 या खतरा भयो गाए चाहिँ। अब यो एक है, अब एउटा छ यो। चल बोल बोल बोल्न रे, बोल बोल। यो पटेका बनाउने चाहिँ
यसरी
अरे वाह। ल ह्याप्पी दिवाली सबैजनालाई है। सो ल त गाइस है, अब चाहिँ म पनि तयारी हुनुपर्छ किनभने जानुपर्छ, हामी पनि भैलो राम छैन। ओके
ल भयो
ल त गाइस है, अहिले अजीको हातकोबाट चाहिँ पहिला चाहिँ
भयो भयो, यता लगाऊ भयो।
टिका लगाउँदैछ बाबा र आमालाई।
अहिले भात दिन्न नि फेरि।
त्यस्तै त्यस्तै सासु
गाइस है, हाम्रो चाहिँ एकदम इग्नोर गर्नुहोस् होला ब्याकग्राउन्ड म्युजिकलाई। हाम्रो चाहिँ अब के हो यस्तै छ हो, बुझ्नै सक्दैन।
ल मलाई
अब यिनीहरूलाई यहाँ फोटो
ल
बनाइदिनु।
मलाई यहाँ खिच्दे त एउटा।
ए
तेरो फोनबाट खिच्दे त मलाई।
आशीर्वाद चाहिँ अब
मेरो फोनको क्यामेरा राम्रो छैन।
लु
खिच्दिनँ ल यहाँ खिच्दे त एउटा फोटो।
ल त गाइस है, अब एकछिन हाम्रो फोटो सेसन हुँदैछ फ्यामिलीको। सो ल त गाइस है, अब हामी एकछिनमा चाहिँ भैलो राम खेल्न हिँड्छौँ। मेरो एकदम तयारी हुनुपर्छ। ल त गाइस है, अब अहिले भने चाहिँ म चाहिँ टिका लगाएर अब चाहिँ निस्किनु आँटेको। सो किनभने मेरो केटाहरूले चाहिँ एकदम कल गरेको गरेको छ नि त। सो तपाईँहरू चाहिँ आज एकदम है हाम्रो एउटा कला पनि देख्न सक्नुहुन्छ। किन कसरी के भन्दाखेरि चाहिँ हाम्रो ब्यान्ड छ है, जो चाहिँ हाम्रो अब त्यो ब्यान्डको नाम त्यस्तो त्यो फेमस ठुलो ब्यान्ड होइन, सानो अब एउटा होइन, अब त्यही हो मजाको लागि अन्त ब्यान्डै छ भनौँ न। अन्त चाहिँ सबै इन्स्ट्रुमेन्टहरू छ हाम्रो पासमा। अन्त चाहिँ सो that's why अब म चाहिँ जाँदैछु मेरो साथीहरू भएकोमा है, केटाहरू भएकोमा, माथि छ नि त एक भाइकोमा, सबैजना त्यहीँ छ। सो म पनि अब रेडी भइसकेको छु, अब चाहिँ म निस्किनु आँटेको है। सो let's go. आज तपाईँहरू एकदम देउसेकोहरू पनि मतलब आज भैलिनीको के कसरी हामी खेल्छौँ भैलो राम भनेर भैलो रामको पनि तपाईँहरूलाई म सबै देखाउने छु। एकदम बबाल भिडियोमा बनिरहनुहोस् होला अनि भिडियो चाहिँ स्किप नगरी हेरिदिनुहोस् होला है। सो त्यही भन्न चाहन्छु। सो if राम्रो लाग्यो भने अझै like share comment and subscribe पनि गरिदिनुहोस् होला यदि गर्नु भएको छैन भने। सो ल त गाइस है, अब अहिले भेटौँला म ग्यागको साथीहरू भएकोमा। म चाहिँ एकदम यहाँ हाम्रो साथीको घर चाहिँ आइपुगिसकेको छु। आधी केटा चाहिँ यहीँ रहेछ। सो आधी चाहिँ आउँदै रहेछ तयारी भएर। सो तपाईँहरूलाई म अर्को कुरा के भन्नु मन पऱ्यो भने यहाँनिर देख्नुहुँदैछ जुत्ता है। अनि यो चाहिँ मलाई गाउँकै मान्छेहरूले पनि क्वेसन गरिसकेको छ, किनभने चाहिँ यो चाहिँ तपाईँहरूले पनि अब कतिजना थाहा छ थाहा छैन, यो चाहिँ एउटा फेसनै हो है। अनि हुनु चाहिँ मलाई पनि थाहा छैन, साथीले सिकाएको नि त। अन्त यो चाहिँ एकदम ट्रेन्ड हो, एकदम फेसन हो।
अर्को अर्को छ, तपाईँहरू एकदम उयो गर्नुहोस् होला है, मलाई एकदम डोमिनो हान्नुहोस् होला। यो चाहिँ स्टाइल हो गाइस है। अनि यहाँ चाहिँ मेरो एकदम हाम्रो चाहिँ साथी आएको छ, नाम भनिदेऊ तिम्रो।
मेरो नाम चाहिँ होइन सुवाङ राई, म चाहिँ यता सिटोङबाट हो, सुजलको साथी होइन। अब म चाहिँ यता रमाइलो गर्न आएको, उता सिटोङको हो नि त। अन्त यसो चाहिँ अब साथीको भ्लगमा अब सब्सक्राइब लाइक सेयरहरू गरिदिनुहोस् होला, त्यति भन्न चाहन्छु।
सो हाम्रो साथी चाहिँ सञ्जीव साथी है। अनि हामी चाहिँ पहिलादेखि नै बोलीचाली थियो नि त। सो हाम्रो देउसे ग्रुप मेम्बरमा चाहिँ हामी यो वर्षदेखि चाहिँ हामी ऊ फर्स्ट टाइम हो नि त हाम्रो देउसेमा मेम्बर है। अनि एकदम रमाइलो हुन्छ, भिडियो हेरिरहनुहोस् होला, स्किप नगरी लास्टसम्म। ल त गाइस चाहिँ हाम्रो केटाहरू टन्नै छ है। हाम्रो यति चाहिँ हाम्रो ग्रुप हो नि त। अन्त हामी यति चाहिँ अब जान्नुपर्छ। ऊ हाम्रो ब्यान्ड हेलो, यहाँ हाम्रो किबोर्डिस्ट अङ्कित दाई हेलो। अनि हाम्रो यहाँ दिव्यम भाइ गिटारिस्ट, यस यस। यहाँ हाम्रो भाइ हो सपोर्ट। अन्त यो ड्रमर हाम्रो म पनि हो ड्रमर चाहिँ। अनि हाम्रो यहाँ बक्स छ, यहाँ हाम्रो सञ्जीव साथी ड्रमर एकदम। लु यति चाहिँ हामी देउसे ग्रुप हो नि त। ल त गाइस चाहिँ हेर्दै गर्नुहोस् होला। Let's go. अब हाम्रो स्टार्ट हुन गइरहेको छ।
फुल दिए नेपाली चाडमा थारूमा घरसँग देउसे भाइ आयो हजुरको घरमा संस्कृति मनाउन। फुल दिए नेपाली चाडमा थारूमा घरसँग देउसे भाइ आयो हजुरको घरमा संस्कृति मनाउन। बाटोको टाढा सयपत्री माला घरसँग सजेको, बाटोको टाढा सयपत्री माला घरसँग सजेको। नेपाली चाडमा मादल बजेको, मादल बजेको। आहे मेरा देउसे ओहे राम्रो नि भन, ए स्वर मिलाई भन, ओहे तबको बेला ओहे हामी आफै ओहे आएको होइन जीवनमा
राम भैरो राम भैरो राम भैरो राम भैरो राम भैरो राम भैरो राम
ए हुनु
भैरो राम
ओहे झिलिमिली झिलिमिली आहे के झिलिमिली, आहे फुलको झिलिमिली, आहे रसीको झिलिमिली, आहे फुलमा फुल, आहे सयपत्री फुल, आहे मखमली फुल, आहे गुराँसे फुल, आहे भित्रैदेखि आहे बाहिरसम्म ए फुलमाला
भैरो राम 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 भैरो राम
आहे जानेको रहेछ, आहे झिलमिली झिल्ला, आहे सेलरोटी
भैरो राम भैरो राम भैरो राम
आहे आँखुम
भैरो राम
आहे कटोरोटी
भैरो राम।
रेशम पिरी।
उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी, रेशम फेरि, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फेरि। बोलाउनु पर्दैन माया भए डराउन पर्दैन, नै बोलाउन मन लाग्यो माया भए बोलाउन के साटो। यो आशिष दिन्छौ यो नरमा यो नवैमा आउनेछ
है घुम्नुमै पर्छ,
भैयो राम
है डुल्नुमै पर्छ, है
भैयो राम भैयो राम
है पुग्नै पर्छ, है यसैमा गर्दा है डाला बाला है गोबर जस्तै है मलाई रहोस्, है यसैमा गर्दा है अझा अझी है मरपिपल जस्तै है कपीमा रहोस्, है यसैमा गर्दा है नाताजीले है पानीमा छुँदा है मेरैमा आऊ, है ढुङ्गामा छुँदा है सबै हौ, है माटोमा छुँदा है उनैमा हौ, है ढुङ्गा मुनि है सापै होला, है रिसाउनेलाई है मात्रै होला, है आउनु
भैयो राम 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 भैयो राम
है लेखाको माने है भैरो
भैयो राम भैयो राम
है यति नै जाने, है कालिम्पोङको
भैयो राम भैयो राम
है सबैलाई बाई बाई, है सबैलाई बाई बाई, है सबैलाई बाई बाई।
भैयो राम। Thank you so much है त, धन्यवाद धन्यवाद। त गाइस है अहिले भने हामी हाम्रो केटाहरू माथि छ, म चाहिँ हेर्नु नि घन्टा माथि तल दादाहरूकोमा खेल्दा चाहिँ हामी, म चाहिँ मेरो हुडी छोडेछु नि त, अन्त चाहिँ झन्डै नि हो। अनि यहाँ मसँग साथी छ अर्को हाम्रो आर्यन। अन्त हाम्रो चाहिँ इन्स्ट्रुमेन्टको दुःख चाहिँ यस्तो छ है, यो चाहिँ किबोर्डको मैले बोकिदिएको स्ट्यान्ड हो। आमा हो कस्तो भएछ भन्नु न, जे होस् मान्छेले मन पराइदिँदैछ होइन, एकदम बबाल भइरहेको छ। दामी दामी, तपाईँहरू पनि यसो लाइक सेयर कमेन्ट गरिदिनुहोस् होला। अनि साथीले ढोलक बोकिरहेको छ, हाम्रो केटाहरू माथि छ टन्नै। सो हाम्रो चाहिँ अब खेला अब देखिहाल्नु भयो होला होइन, यस्तै छ सुख दुःख हाल खबर भन्नु कि।
गाइस है अहिले भने चाहिँ हामीहरू यो चाहिँ लास्टको हो हामी। अनि यो चाहिँ मैले तपाईँहरूलाई भिडियो चाहिँ देखाइनँ, सबै लास्टसम्म खेलेको। अनि अब त्यही हो, चाडबाड यस्तो हुन्छ भनेर म चाहिँ तपाईँहरूलाई हामी यसरी खेल्यौँ भनेर देखाएँ भिडियो मार्फतद्वारा। अन्त चाहिँ अब यो चाहिँ हाम्रो केटाहरूले पैसा गनाइ हुँदैछ हो। हामी त टोटल 10 जना थियो नि त, अन्त चाहिँ पैसा गनाइ हुँदैछ। सो ल त गाइस है, के कस्तो हुन्छ यसको रिजल्ट, के कस्तो कति कति बानी म तपाईँहरूलाई अर्को भिडियोमा भन्नेछु है। So bye bye.
ल त गाइस है, thank you so much भन्न चाहन्छु तपाईँलाई है। सो यति धेरै माया अनि सपोर्ट गरिदिनु भएकोमा अनि भिडियो लास्टसम्म हेरिदिनु भएकोमा तपाईँलाई धेरैभन्दा धेरै धन्यवाद भन्न चाहन्छु हाम्रो ब्यान्ड हाम्रो केटाहरूको तर्फबाट नै, अन्त प्लस मेरोबाट पनि है। सो आज हामी एकदम मजाले इन्जोय गऱ्यौँ, खेल्यौँ है। सो तपाईँहरूलाई पनि मजा आयो, राम्रो लाग्यो होला होइन भिडियोहरू। सो यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने यसो कमेन्टहरू पनि गरिदिनुहोस् होला। सो अझै म भिडियो ल्याउनेछु है, दामी दामी एकदम कन्टेन्ट। सो ल त गाइस है, के कस्तो हुन्छ, के कसरी जाँदैछ हाम्रो दिन बित्छ है। अब दिवालीको एकदम तपाईँहरूलाई म देखाउनेछु अवश्य नै, अब हेर्दै जानुहोस् होला। सो बाई बाई, अब कुन चाहिँ भ्लगमा हुन्छ नेक्स्ट भ्लगमा भेटौँ होला हामी। ल त।